गेम त म खेलेरै छोड्छु टङ्के। तँलाई थाहा छ म गाउँको मान्छे, र एउटा कुरा याद राख, जब गाउँमा 1000 धुर्त स्यालहरू मरे नि, अनि त्यो गाउँमा एउटा राहुलको जन्म भएको थियो। हो, त्यही राहुल म। त्यसैले तैँले मलाई गेम खेल्नबाट रोक्न सक्दैनस्।
बक्सिङ खेल्ने गेम खेल्छस्? मैले चाहे भने जे पनि गर्न सक्छु। हेर, त अब बाँच्दैनस्।
राहुल अहिलेसम्म किन आएन सुन्दर? मलाई त चिन्तै लागिसक्यो।
तेरी चिन्ता नगर न, अब बाटोमा केही पर्यो होला, आउँदै होला नि।
आजको समय सिद्धिन लागिसकेको छ। अबको 10 मिनटभित्र मिस्टर राहुल रिङभित्र उपस्थित हुनु भएन भने हामी बाध्य भएर वाक ओभर स्वरूप मिस्टर नरेशलाई विजय गराउनेछौँ।
साला गेम खेल्छु भन्तिस, खेलिस गेम। जाउँ।
नरेशजी निकै उत्साहित भइराख्नु भएको छ। मिस्टर राहुल पनि आइपुग्नुभयो।
राहुल, तिमी आइपुग्यौ।
राहुल, तँ आउने किन ढिला गरेको यार? अनि तँलाई के भएको यो? के भएको यो सब?
यसले त मलाई आउन दिएकै थिएन। बीच बाटोमा गुन्डाहरू लगाएर मार्न खोजेको थियो, तर यसलाई थाहा थिएन राहुलले जुन काम गर्न खोज्छ त्यो पुरा गरेरै छोड्छ, चाहे राहुलको जिन्दगीमा राहु किन नआओस्।
पक्का। मैले तँलाई भनेको थिएँ नि टङ्के, राहुललाई तबसम्म रोक जबसम्म खेलको समय सकिँदैन।
हामीले कोसिस त गरेका हौँ, तर हामी सबलाई पिटेर उम्क्यो त्यो।
जब त्यो एउटा राहुललाई रोक्न सक्दैनस् त आफूले आफूलाई के टङ्के भन्छस्?
I'm sorry Naresh, त्यसले यसपालि तेरो च्याम्पियनसिप लुट्यो, त्यसको एक दिन म जिन्दगी लुटिदिन्छु।
हाई सङ्गीता, म त तँलाई सधैँ किताबै पढिरहेको देख्छु नि, केही गर्छस् कि क्या हो?
एउटा विद्यार्थीले किताब नपढेर के पढ्ने त?
विद्यार्थीको साथसाथै त कसैको गर्लफ्रेन्ड पनि त होस् नि। राहुलको याद आउँदैन तँलाई?
यादै मात्र गरेर बसेर जाँचमा पास हुन सकिन्छ क्या हो?
त्यो पनि जिन्दगीको परीक्षा नै हो नि, योभन्दा अरू के चाहियो? साँच्चै त कति भाग्यमान छस् है, राहुलले तँलाई कति धेरै माया गर्छ।
माया त गर्नै पर्यो नि। तँलाई रिस उठ्यो कि क्या हो? रिस उठेको भए भन है।
किन रिस उठ्यो जस्तो लाग्यो तँलाई? यसको मतलब त राहुललाई
त म आफूलाई भन्दा बेसी माया गर्छु। यति त सायद जुलिएटले रोमियोलाई पनि चाहेकी थिइन होला।
अनि राहुलले नि तँलाई।
आजकल क्याम्पसको पढाइ कस्तो चल्दैछ? ओ हिरो, के क्याम्पसमा सानो गेम जितेको थियो, केटी लिएर हिँड्नुपर्छ? के हेर्छस्? आफूले आफूलाई हिरो सम्झिन्छस् कि क्या हो?
हेर टङ्के, एउटा कुरा याद राख, हिरो जहिले पनि हिरो हुन्छ, चाहे उसले गेम जितोस् या नजितोस्।
कतिन्जेल हिरो बन्छस् हेरौँला म पनि।
क्या हो टङ्केजी, राहुलले मुड अफ गरे क्या हो? मुड अन गर्ने हो? सुनाउ चुट्किला। त्यसपछि त्यो मान्छे मसँग आएर खुब कड्केर भने क्या, यसपालि त मैले दुईटा फिल्म हेरेँ भन्यो। अनि म पनि टक्क त्यसको अगाडि गएर भने, तैँले के फिल्म हेरेछस्? मैले त 36वटा हेरेँ भने। अनि मैले त्यसलाई सोधेँ क्या, तैँले दुईटा फिल्म चाहिँ कुन कुन हलमा हेरे भनेर सोधेँ है। त्यसले त एउटा हङकङमा हेरे, एउटा सिङ्गापुरमा हेरे भन्यो भने।
हङकङ सिङ्गापुर?
त्यही त, मान्छेहरू त धनी पनि छैन, त्यहाँमाथि एम्बेसीले भिसा दिएला जस्तो पनि छैन। अब एउटा फिल्म हङकङमा एउटा फिल्म सिङ्गापुरमा हेरे भन्छ बा। मलाई पनि अचम्मै लाग्यो। अनि के रहेछ भनेर कुरा बुझ्या त कुरा अर्कै रहेछ नि।
कुरा चाहिँ के रहेछ त?
के हुनु नि, त्यो मान्छे रहेछ नाइट बस साउजी, त्यसको दुईटा बस रहेछ, हङकङ ट्राभल्स र सिङ्गापुर ट्राभल्स। त्यही नाइट बसमा पो हेरेर छ।
खुब हाँसेको छौ नि सुन्दर।
ओहो, के छ?
कुनै खास कुरो थियो कि क्या हो?
खास कुरो? खास कुरो केलाई चाहियो? सुन्दर छ, सुन्दर छ, सुन्दर सुन्दर चुट्किला।
खालि चुट्किला भन्छस् र मान्छेहरूलाई हँसाउँछस् यार। बरु एउटा कुरा भन्न, सङ्गीता कहाँ छ यार?
के? सङ्गीता? सङ्गीताको विषयमा तँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? मोटरसाइकल हालेर नि तँ होस्।
कति छट्टा गर्छस् यार, खालि चुट्किला मात्रै भनेर बस्छस्। ल भनिराख, म गएँ अहिले।
जा नि त जा, उसको सङ्गीता नभए ठाउँमा त बस्नै नहुने।
त्यही त भनेको नि।
ल तिमीहरू एउटा फेरि खतरा चुट्किला सुन है त।
अरे सङ्गीता, मैले तिमीलाई सारा क्याम्पसमा खोजेँ, तिमी त यहाँ पढेर बसेकी छौ।
एक्जाम आउन लागिसक्यो अनि पढ्नु परेन त।
त्यसो भए एक दिन तिमीले मलाई पनि बिर्सिन्छौ।
तिमीलाई म कसरी बिर्सिन सक्छु राहुल? यो किताब पढिन्जेल तिमीलाई नै सम्झेर बसेको त हो नि।
तिम्रो यही कुराले त मलाई पागल बनाउँछ।
राहुल, तिमी पनि कस्तो कस्तो कुरा गर्छौ।
हेर सङ्गीता, तिमीलाई मैले एक दिन देखिनँ भने साह्रै छटपटी हुन्छ। खैर छोडिदियो त्यो कुरा। एउटा कुरा थाहा छ, हाम्रो क्याम्पसको एनिभर्सरी आइसक्यो। सरहरूले डान्सको जिम्मा हामीलाई दिनुभएको छ। डान्स गर्नु पर्दैन? जाउँ।